Hello guys, welcome back to my new vlog. My name is Angela Gurung. म चाहिँ यता खन्नु गइराखेको छु। यता चाहिँ दिदी हुनुहुन्छ, मम्मी यता। मम्मी,
एन्जेला के भन्दै त यहाँ तेरो गाइजलाई?
म चाहिँ भुट्नी जस्तै कपाल फुस्कालिरहेको छु।
अनि अरू?
मम्मी र म चाहिँ ठोकिन आँटेछ।
ठोकिन आँटेछ भने भन भन भन।
मलाई साह्रै लाज लाग्यो।
किन नाङ्गे छस् र?
तपाईँ नि बोल्नु नि।
अब म बोलिरहेको छु।
मेरो भ्लगमा, मेरो यो न्यू भ्लग हो, तपाईँ लाइक सब्सक्राइब गरिदिनु होला।
New channel,
new channel हो,
like subscribe share bell icon बजाइदिनु भन्नु
त्यो भन्नु आउँदैन।
गरिदिनु होला गाइस हाम्रो एन्जेलाको भ्लगमा च्यानलमा।
म चाहिँ 5 क्लासमा पढ्छु।
ए लु त्यसो भए भनिदिनु पर्दैन।
भात चाहिँ कति थाल खानुहुन्छ?
म एक थाल आधी भात।
धुलो हेर धुलो।
मेरो गाउँको नाम चाहिँ आङ्ला हो। आङ्ला मतलब लामा गाउँ। यहाँ चाहिँ दिदी बसिरहनु भएको छ। हावै आउँदैन लु।
भ्लग बनाउने मान्छे चाहिँ यहाँ छ है।
I am a disco dancer. मेरो नाम हो एन्जेला गुरुङ।
हामी चाहिँ यहाँ ब्याटको आली तासेको, यस्तो छ हालत।
हाम्रो हात हेर्नु नि,
फुस्रै पानी नपरेर
पानी नपरेर बिजोक।
बिजोग छ। त्यो पर चाहिँ हाम्रो घर छ है गाइस।
बिस्तारै बिस्तारै।
ओफ धुलो आएन नि। यो चाहिँ ज्योति पानी खाँदै बसिरहेछ। दिदी बहिनी
त्यस्तो
हाम्रो खेतमा।
हाम्रो खेत।
यहाँ चाहिँ हाम्रो गोरु छ, बिचरा दिनभरि बस्छ यहाँ।
बिचरा पशुलाई दुःख छ।
दुःख छ,
अनि यिनीहरूलाई त्यस्तै हो, गोरु जो भनेर।
गाह्रो छ। यहाँ चाहिँ खोला घर,
उयो रुख चाहिँ हाम्रो, मतलब हाम्रो होइन, सबैको हो यो रुख चाहिँ, नस्पति दिने रुख।
हाम्रो नस्पतिको बोटले छेक्ने रहेछ, हरिलो डाँडा।
त्यहीँबाट हामी सेखा जान्छौँ।
साथी ह माले ह ह।
छाती। यता चाहिँ हामी खन्दैछौँ।
खै
अनि खन्दैछौँ त भनेको नि। अनि
यहाँ हेर्नुहोस् डल्ला ठुलो ठुलो छ भन्न।
उहाँ चाहिँ मेरो घर हो।
ए म परिन
अनि यता गोरु बस्ने थाला हो। यता मम्मी दिदी बसिरहेछ, खन्नु जाने छैन, बस्ने मात्रै जानेछ। अनि यता मनी त्यस्तै हो, त्यस्तै हो नि। हाम्रो हालत हेर्नु, फुस्रो ढुस्रो। उहाँ चाहिँ हाम्रो नस्पतिको रुख हो। हामी असार साउनको बेला ग्वाम ग्वाम खान्छु, टिपेर चरेर
हामी भएपछि खान्छौँ भन्छ, खान्छु
खान्छौँ
खान्छु।
खान्छौँ।
होइन है, त्यो खेतको मात्रै
लु म घर गएको,
अहिले तेरो अहिले
म घर गएको देखाएर आउँछु।
अहिले यहाँ खन्नु।
कोठामा एन्जेला हो कि तपाईँ हो? कस्तो प्रकारले बोलिरहेको छ कि
म होला, म निन्द्रामा बोल्छु अरे नि।
मम्मी तपाईँ त के भयो नानी भन्दै थियो मलाई
कहिले हो?
हिजो राति।
उठेर पो भनेको त्यो।
त्यो झार मजाले उयो गर्नुपर्छ है, झार निकाल्नुपर्छ।
झार पो खन्ने हो त, माटो
त्यो झार ननिक्लियोस् भनेर खन्ने हो। त्यो झारै छोडायो भने त नि भोलि पर्सि डल्लै निक्लिन्छ त नि।
डल्लै झार मात्र छोडिरहेको छु।
मैले हातमा निकालेँ त।
खनेर उसरी हातमा
अनि कोदालीले मलाई अप्ठ्यारो हुन्छ। बरु मम्मी त्यो चाहिँ तपाईँ यसले खन्नु, म चाहिँ त्यसले खन्छु ल।
हस्, साह्रो खन्ने मान्छेले ठुलो कोदाली लग्यो त।
जय हो बाहुबली शेर्नी बाहुबली।
खुट्टा चाहिँ नखनोस्, धुलो त राम्रो। एन्जिलाको चाहिँ तमासै बढी भयो है।
अल्छी लाग्यो खन्नु नै।
तपाईँको हातले लाग्ने
मेरो आमाले हौ कस्तो राम्रो
एउटा भाइले उल्टो भन्यो नि, फुलको आँखामा भनेर उल्टो भन्यो नि।
के हुन्छ?
फुलको आँखामा फुलै संसार, टाढाको आँखामा के संसार। हामी अपी यता चाहिँ मान्छे खनिङ खनिङ। मम्मी मेरो भ्लगमा नकराउने नि हौ,
मेरो बेइज्जत नगरिदिनु न म।
मेरो बेइज्जत नगरिदिनु नि।
हामीले मात्रै होला नि खनेको ब्यागको।
अरूले सबैले खनिसक्यो,
ठुलोहरू बाजेले खन्दैन।
हामीले मात्रै हो नखनेको भनेको।
हामी सेखामा बस्छौँ।
ल है गाइस, हामीले चाहिँ ब्याटको आली तासेर सकेको, अब घर हिँडेको। अगाडि अगाडि दुईटी हिँड्दैछ कोदाली बोकेर। के साह्रो बस्यो। घर गएको ठुलबाउ? ए ल ल ठुलबाउ ल। ए ल ल ठुलबाउ ल। यहाँ ठुलबाउहरूले चाहिँ पराल लगेको हाम्रो, अनि लगेकै नानी हुँदैछ। लुगा नि बोक, लबर बोक्यो?
अब घर गएर नुहाउने फेरि होइन त। माथिल्लो घरको मान्छेहरू कहाँ गयो नि? सुतिरहेछ क्या हो?
उयो ब्यागको अहिले तासेको। अनि साथी गइहाल्छ, अनि साथी भएको बेलामा काटेको नि। जाने।
यतातिर चाहिँ हामी घर जाँदैछौँ। यो मिल चाहिँ पहिला हाम्रो थियो।
बिसाको? ए बुवा क्या पर्छ तिमीलाई चाहिँ? ए दुईजना मात्र पो रहेछ त। ए
यो मिल कति राम्रो देखेको। यो चाहिँ मेरो बाउले बनाउनु भएको।
ए मेरो खुट्टा धोएको नगर्नु, यस्तो सफा खुट्टा छ मेरो।
यो बाख्राले चाहिँ नानी जन्माएको छ। कहाँ? किन?
धुएर उयो बाल्टीमा पानी उयो गर्छ।
बाल्टीमा पानी हाल ल।
हौ त्यहाँ पानी थापेर त्यहाँ गल्याङ गल्याङ धु न। अनि त्यहाँको पानी सफा छ कि?
यता राखेछ नि।
धुँदै त्यही थालमा राख, एउटा एउटा धुँदै। के चाहियो भन्छ?
यता राखेछ भन्छु। त्यो चोला चाहिँ झिक्न, चोला त्यहाँ प्लास्टिकमा गोबर।
रिङ्कु
भ्लग बनाउनु नि मम्मी।
के भनेर बनाउनु हो? कस्तो हुन्छ भ्लग बनाउनु?
मैले जे भने त्यही हुन्छ। भ्लग हौ भ्लग, भ्लग होइन।
छिटो धोएर ले।
मेरो बाख्रा पाठा त काखमा सुत्ने।
आरू अहिले त सफा भएछ धोएपछि त।
खाँदैछु।
गाइसको बोक्सी जस्तै कपाल। गाइस न आइस।
आइस।
त्यति खोज्नु नि तँलाई दिनभरि लागेको।
अनि फेदमा रहेछ, म त पुरै पोकाइ होला भन्ने थियो नि।
थियो फेदमा। लारिङको डढाल डढाल
कहाँ पौडी खेलेर आएछ हिल्लै भएर।
पट हौ भोटे काका घरमुनि कहाँ हरायो भने त कुकुर त धोबो कि धोबो केही लागेछ हौ। म त बिसाएर एकछिन शीतलमा बसेर।
झन् शीतल भएको होला नि।
गर्मी भएछ।
हेर्नु नि यो पाठा।
क्या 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 गर्दै थियो। ए चामडा पनि जाँदा कसरी खानु?
हाम्रो फापरबारी यो चाहिँ डल्ला कुट हौ त्यहाँ। डल्ला चाहिँ कुट्न त्यसरी खन्नु पर्दैन। ठुल्ठुलो डल्ला।